हाम्रोमा चाहिँ कहिलेकाहीँ जाँतो पनि पिसिन्छ होइन, अनि जाँतो पनि पिसिन्छ। प्रायः जसो ढिकी जाँतो चाहिँ पहिले पहिले मात्रै पिसिन्थ्यो नि त। अनि हाम्रोमा चाहिँ जाँतो पनि छ। दाल अब यो बाक्लो जाडो मौसममा त बाक्लो दाल खायो होइन, खानैको लागि यति धेरै मेहनत गर्ने हो मान्छेले। अनि मजाले मिठो मिठो खानेकुरा खाने हो खानु चाहिँ। अनि दाल पनि पिसिन्छ होइन। अब यो मलाई चाहिँ फेरि चलाउँदा चलाउँदै लाउनु आउँदैन, रोकेर लाउने हो। सो यस्तो छ। तपाईँहरूले कतिलाई त होइन, मेरो यो फेसबुक हेर्ने मान्छेलाई नै कतिलाई जाँतो भनेको के हो थाहा छैन होला। अनि अब कतिजनाले त अब अग्रज, हामीभन्दा अग्रज, अलिकति सिनियर पहिले पहिलेको दाइ दिदीहरूले त थाहा छ, पिस्नु भएको छ। अनि हाम्रो मम्मीहरूले, आमा बुवाहरूले चाहिँ पिस्नु भएको हो नि त पहिलादेखि नै। सो उहाँहरूलाई त थाहा छँदैछ। ढिकी चाहिँ छैन हाम्रोमा, जाँतो छ। अनि यो दाल पिसेर यसलाई चाहिँ च्याट्टसँगले खाने हो दाल। हेर्नु न, यो कस्तो आश्चर्यजनक कस्तो बनाएको छ है, पिसेर पिस्ने यो के अरे ढुङ्गालाई कुदेर मेहनत गरेर। अब यसको अहिलेको पहिला अहिलेको जस्तो मिलहरू त्यस्तो थिएन नि त पहिला, त्यसैमा पिसिन्थ्यो। अनि मेरो दाल चाहिँ यहाँनिर सकिन पनि लागेको छ। अनि दाल पिस्ने, अनि जाँतोमा दाल पिसेर अनि आगोमा पकाएर खाने हो। टाइम पनि भएन, जाने आउने टाइम पनि वेस्ट भएन, घरमै पिसिने।
त्यो फेदाको
अनि यसलाई चाहिँ इन्जोय गरेर, रमाइलो गरेर एक्सर्साइजको रूपमा पनि लिने। आफ्नै घरमा पिसेको जाँतोमा राम्रो पनि भयो। अनि फेरि अब धेरै धुतिन्छ नि त मिलमा लाँदाखेरि, त्यो पनि हो मेन रिजन चाहिँ। अनि मेन चाहिँ एक्सर्साइज, रमाइलो, अनि तपाईँहरूलाई देखाउन मन इच्छा, त्यस्तो हो साथी हो। जाँतो पनि पिस्नुपर्छ, हाम्रो मौलिक कुराहरूलाई देखाउनुपर्छ, झल्काउनुपर्छ, नबिर्सिनुहोस् भनेर मैले चाहिँ भिडियो मार्फत पनि देखाउनु मन लागेको हो, नहराओस्।